नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी केन्द्रित रहनेछौँ नेपाली कांग्रेसको 14औं महाधिवेशनको तयारी, पदाधिकारीमा उम्मेदवारीको विषयलाई लिएर पार्टीभित्र भइरहेको पार्टीका नेताहरूको घोषणा, आरोप प्रत्यारोप, साथै सरकारको काम कारबाहीलाई प्रमुख प्रतिपक्ष दलले कसरी लिएको छ, कोभिड-19सँग जुझ्नका लागि राजनीतिक पार्टीहरूको भूमिका के हुनुपर्थ्यो र अहिले कस्तो देखिएको छ, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेसका नेता अर्जुननरसिंह केसी। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
महाधिवेशनको तयारी अहिले कसरी गरिराख्नु भएको छ?
होइन, महाधिवेशनको तयारी सम्पूर्ण साथीहरूले आफ्नो आफ्नो ढङ्गले त गरिराख्नु भयो होला, तर सबैभन्दा ठुलो समस्याको रूपमा अहिले के देखिरहेछ भने हामीले दोहोऱ्याएर फागुनको पहिलो हप्तामा महाधिवेशन गर्ने भनेर निर्णय गऱ्यौँ।
हजुर,
तर महाधिवेशनको निम्ति जुन किसिमको तयारी हुनुपर्ने हो, जुन किसिमको केन्द्रीय समिति अथवा पदाधिकारीबाट संयोजन हुन सक्नुपर्ने हो, त्यो भएको छैन भने अर्कोतिर महाधिवेशनको सबैभन्दा जड समस्या चाहिँ के छ भने क्रियाशील सदस्यताको वितरण। किनभने क्रियाशील सदस्यता नै नेपाली कांग्रेसको मेरुदण्ड हो र त्यसैको आधारमा सम्पूर्ण नेपाली कांग्रेसभित्रका सम्पूर्ण प्रक्रिया त्यसैभित्र घुम्छन् भनौँ न। अब त्यस कारणले एउटा त के छ भने 2 नम्बर प्रदेशका केही जिल्लाहरू 6-7 वटा जिल्ला अहिलेसम्म केन्द्रीय निर्देशिकाको बावजुद पनि संयोजन हुन सकेका छैन। सङ्घीय संरचना अनुरूप
अनुरूप
संयोजन गर्ने कुरा। अर्कोतिर के छ भने कतिपय जिल्लाहरूमा जो पूर्व निश्चित हाम्रो सेड्युल थियो, कार्यसूची अथवा समयसूची थियो, त्यो अनुसार चाहिँ नि क्रियाशील सदस्यता वितरण नभएको स्थिति छ। त्यो स्थितिले गर्दा अब समयमा अधिवेशन हुने नहुने, गर्ने नगर्ने भन्ने अनेक किसिमका तर्क वितर्कहरू सुनिन्छ। यो समयावधिलाई संयोजन गरेर पनि समयमै अधिवेशन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
भनेपछि फागुनभन्दा पर सर्न सक्छ भन्ने जुन फेरि बहसहरू पनि भइराखेको छ, त्यो होइन कि फागुनमै हुनुपर्छ।
त्यो फागुनमै हुनुपर्छ होइन भनेदेखि अब वस्तुगत परिस्थितिलाई विश्लेषण मूल्याङ्कन गर्दा त पार्टी त हाम्रै हो, हामी सबै बसेर छलफल गर्ने हो। त त्यसलाई चाहिँ नि केही समय 1-1.5 महिना वरपर सर्ने भन्ने कुरा सामान्य कुरा हो। तर यो वर्षभित्र अथवा पहिलो वर्षको प्रारम्भभित्र अधिवेशन समाप्त भइसक्नुपर्छ। हुन त हामी यही समयमा अधिवेशन होस् भन्ने चाहन्छौँ। मन्जुजी, म पहिलो मान्छे थिएँ केन्द्रीय कार्य समितिमा दोहोऱ्याएर मिति घोषित गर्दा मैले विनम्रतापूर्वक आग्रह गरेँ कि अहिले हामी तोकिएको मितिमा गर्न बडो गाह्रो र अप्ठ्यारो परिस्थितिमा छौँ। किनभने एकातिर साउन भदौको महामारी, यो के अरे यो बर्सातको महामारी, अर्कोतिर देशव्यापी रूपबाट कोरोनाको महामारी, अर्कोतिर बाढी पहिरो प्रकोपदेखि लिएर त्यसपछि दसैँ सुरु हुन्छ, दसैँ तिहार छठ पर्वले खान्छ र मङ्सिर लगाएपछि हिमाली क्षेत्रहरूमा हिमपात हुने स्थिति हुन्छ।
हो, कोरोनाको महामारी
त्यसले गर्दा अहिले नै अझ मैले त्यो बेला त प्रस्तुत गरेको त्यो भर्बेटिम केन्द्रीय कार्य समितिमा होला, वैशाख महिनाभित्र नगरौँ, गरौँ, नभए जेठ 15सम्म पनि जाँदाखेरि केही फरक पर्दैन। तर एउटा कार्यक्रम सुनिश्चित गरौँ र सुनिश्चित गरेपछि त्यसमा दृढतापूर्वक त्यो कार्यान्वयन गर्न लागौँ भनेर भनेको हो। तर अब त्यो बेला चाहिँ के भने पदाधिकारीले प्रस्तुत गरे, स्वयं सभापतिजीले होइन त्यही मिति यहाँ गर्ने भन्नुभयो। अब त्यही मिति यहाँ गर्ने भने ठिकै छ, तपाईँहरूले जुन दृढतापूर्वक साहस गर्नुभएको छ त्यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। तर फेरि यो बहाना त्यो बहानामा यो सर्यो भने त्यसको जिम्मेवारी चाहिँ तपाईँहरू नै हुनुहुनेछ भनेको थिएँ।
अहिले देखिएको के छ भने
त्यसका अब के बहाना देखाउनुहुन्छ, किन पहिल्यै सोचिएन, अब प्रस्तुत होला पदाधिकारी अथवा संस्थापन पक्षले, त्यसपछि त्यसमा छलफल होला। तर अहिलेको मितिसम्म चाहिँ हामी तोकीको मितिभित्र नै यत्रो ठुलो प्रतिबद्धता, सभापतिजीको प्रतिबद्धता, केन्द्रीय कार्य समितिको सर्वसम्मत निर्णय, त्यसलाई पालना गर्नुपर्ने कर्तव्य त नेतृत्वको हो।
पार्टीको विधान पनि छ, विधानको समयसीमा छ। हो,
त्यसकारण हामी त्यही तोकिएको मितिमा हुनुपर्छ भन्ने पक्षमा छौँ।
जस्तो पार्टी सभापति शेरबहादुर देउवाले भन्न मात्रै सकिराख्नु भएको छैन विरोधको डरले, तर कुनै पनि हालतमा फागुनमा महाधिवेशन हुँदैन भनेर उहाँका निकटका कार्य नेताहरूले यो कार्यक्रममा भन्नुभएको छ।
त्यसले अब त्यो औपचारिक रूपबाट सभापतिले अथवा पदाधिकारीहरूले केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्नुहोला।
हजुर,
प्रस्तुत गर्दाखेरि उहाँहरूको पूर्व प्रतिबद्धता र आत्मविश्वास कहाँ गयो भन्ने प्रश्न आउला। अब अनि त्यसपछि त्यसमा छलफल होला।
यो 19 गते केन्द्रीय कार्य समिति बैठक बोलाइएको छ।
19 गते अथवा यही 19 गते होला अथवा अलिकति पछि होला।
अब यहाँले 2 दिन अगाडि मात्रै 13औं महाधिवेशनमा शेरबहादुर देउबाकै प्यानलबाट महामन्त्रीमा उठ्नुभयो। अहिले आएर परिस्थिति ठिक्क उल्टा बनेको छ। 2 दिन अगाडिको कङ्ग्रेस केन्द्रीय सदस्यहरूको हस्ताक्षरमा यहाँको पनि छ शेरबहादुर देउबालाई लिएर।
ए अहिले मात्र 2 दिन अगाडि
यसलाई एउटा अहिले एउटा चर्चामा तपाईँको नाम बढी किन छ भने 13औं महाधिवेशनमा तपाईँ उहाँको बलियो सपोर्टर,
पक्कै हो,
14औं महाधिवेशनमा आउँदा अब तपाईँको अभियान म नभए ठिकै छ तर देउबा जित्नुहुन्न भन्ने प्रकारकै देखिएको छ।
त्यस्तो पनि छैन। त्यस्तो मेरो कसैसँग पूर्वाग्रहपूर्ण फलानु हुन्न भन्ने होइन।
उल्टा कसरी हुनुभयो त यो एउटा कार्यकालमा?
होइन, उल्टा त यो अहिले भए होइन, तपाईँको 3 वर्षको यो अवधिमा झन्डै 1.5 वर्षदेखि उहाँसँग धेरै मौलिक मेरो मतान्तरहरू भयो। ती मतान्तरमा सबै प्रवेश गर्न सक्दिनँ, तर म एउटा कुरा चाहिँ के भन्छु भने सबैभन्दा चित्त नबुझिया पहिलो प्रश्न चाहिँ मलाई, म उहाँको महामन्त्रीमा लडेको मान्छे, महामन्त्री भन्नासाथ म हार्दा पनि उहाँको टिमको त सशक्त दोस्रो मान्छे हुँ नि, दोस्रो मान्छेको रूपमा।
निकट मान्छे हो।
तर अब अरू त अरू कुरा छाडिदिनुहोस्, आन्तरिक कुरा त म प्रवेश गर्दिनँ। म जिन्दगीको मेरो यात्राको सम्पूर्ण दिन चाहिँ मैले स्वतन्त्र न्यायपालिका नै लोकतन्त्रको मेरुदण्ड हो भन्ने लेखेँ, बोलेँ र सङ्घर्ष गरेँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई महाअभियोग लाउँदा मेरो कहीँ कहाँ गरेको सिग्नेचर चाहिँ पेस्ट गरेर राखियो, मसँग एकचोटि कन्सल्टेसन भएन। त्यही बेलादेखि मैले उहाँसँग डिपार्ट गर्नु
सुशीला कार्कीमाथि महाभियोगको प्रस्ताव लग्दाखेरि तपाईँको हस्ताक्षर चोरी भयो भन्ने कुरा हो।
चोरी म त्यसलाई भन्दिनँ, पेस्ट गरेर राखियो, मैले गरे होइन त्यो।
अनुमति बिना लिनु भने त त्यही हो नि, नेपाली भाषा शब्दकोश हेर्ने हो भने।
अनुमति अब त्यो शब्द पार्टीभित्र प्रयोग नगरौँ, तर के भने पेस्ट गरेर राख्यो भन्दाखेरि मेरो स्तरको सँगसँगै समकालीन पनि हौँ हामी र उहाँकै टिममा महामन्त्री लड्या मान्छे, उहाँले त्यति सदाशय दिएर यस्तो यस्तो गर्न लाग्यो, ल गरौँ भने अब मैले हुन्न भन्थेँ, तर फेरि उहाँले चित्त बुझाउनुहुन्थ्यो या म चित्त बुझाउँछु, एउटा बाटो निस्किन्थ्यो नि। त्यहाँबाट नै मेरो उहाँसँग मौलिक मतभेद चाहिँ सुरु भइसक्यो।
13औं महाधिवेशनमा पनि उहाँले तपाईँलाई चिट गर्नुभयो भन्ने कुरा अहिले बोलिराख्नु भएको छ नि,
अहिले उहाँले त बोल्नु भएको छैन। 13औं महाधिवेशनमा होइन, मैले पनि बोले होइन, पार्टीको महामन्त्रीले बोल्नुभयो, मैले पनि उहाँले बोलिसकेपछि उहाँलाई टिपेको मात्रै हो, नत्र भन्दैन मलाई थाहा छ, थाहा थियो।
तपाईँले बोलिराख्नु भएको छ, पार्टी महामन्त्रीले बोल्नुभयो।
त्यही दिन चुनावको 2 दिन या 3 दिन अगाडि मैले तपाईँका पत्रकारै दुईवटा वरिष्ठ पत्रकार भए हुनाले उनीहरूको नाम लिनैपर्छ, तपाईँले कहिले सोध्न पनि सक्नुहुन्छ। धर्मेन्द्र झा नेपाल पत्रकार सङ्घको अध्यक्ष भइसकेका मान्छे, शिव लम्साल पत्रकारिता क्षेत्रको र लोकतान्त्रिक पत्रकारिता क्षेत्रको एउटा सशक्त हस्ती नै हो। उनीहरूले ठ्याक्कै चुनावको भोट खसाल्ने भन्दा 2 दिन अगाडिको राति 12:30 बजे म सुतिसकेको थिएँ, उहाँहरूको प्रेसरबाट उठेर मैले तल आउँदाखेरि उहाँहरूले सबै बताउनु भएको थियो कि शेरबहादुरजी र शशाङ्कजीको गम्भीर साँठगाँठ छ, यसो यसो यसो। उहाँहरूले भरबेटिम पनि सुनाउनु भयो कुरा सब, तर मैले सुन्दै सुनिनँ। उहाँहरूले त्यो बेला एउटै प्रस्ताव थियो, तपाईँ र रामचन्द्रजी तुरुन्त भेट्नु पऱ्यो, तपाईँले रामचन्द्रजीलाई सहयोग गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो भनेर आउनुभयो।
एलायन्स चेन्ज गर्नु पर्यो भन्ने कुरा,
अहिले रामचन्द्रजी कहाँ जाउँ भन्नुभयो, म कसै कहाँ जान्न भने मैले, नभए उहाँलाई बोलाउँछु भने नबोलाउनुहोस् भने। किन भन्दा मेरो एउटा दृढता जहिले पनि के भने जो माथि विश्वास गरेँ म त्यो माथि विश्वास गर्छु,
वचन दिएपछि फिर्ता लिन चाहनु भएन भन्ने कुरा।
वचन दिएपछि म फिर्ता लिन्न। त्यस कारण म एउटा टिममा बसिसकेको छु, चुनाव लड्नुको निम्ति जित्ने लड्दाखेरि जित्नको निम्ति शेरबहादुरजीले के भन्नुभयो होला त्यो भन्नुभयो होला, मैले पनि कसैसँग भन्छु कि ल तिमीलाई पनि गरौँला मलाई पनि गरौँला भनेर यो चुनावी रणनीतिका कुरामा म विश्वास गर्दिनँ। म शेरबहादुरजीको साथमा छु, शेरबहादुर जित्नुपर्छ भनेर भेट्न जाउँ भन्दा पनि नगएको र यहीँ डाकिदिन्छु भन्दा पनि नमाने मान्छे म यहाँ अघिल्तिर छु। ती दुइटै पत्रकारसँग तपाईँ कहिले इन्टरभ्यू लिनुहोस्, अर्जुननरसिंहले यसो भने भनेर म दृढतापूर्वक लागेको थिएँ, थाहा थियो। त्यसपछि त मलाई क्याम्पेन कसरी भयो भन्ने कुरा पनि मलाई सबै थाहा थियो, कसरी भोट प्याटर्न उहाँका सब
शेरबहादुर देउबालाई के फाइदा भयो त तपाईँलाई साथमा लिने तर साथ नदिने कारण के होला त?
होइन होइन उहाँलाई के कुनै पनि दृढतापूर्वक आफ्नो विचारमा उभिने मान्छे भन्दा त नउभिने, म आफूले जे भन्यो त्यही मान्ने मान्छे नै उहाँलाई सजिलो पर्छ भन्ने ठान्नुभयो होला, अथवा विभिन्न के हो त्यो उहाँसँग सोध्नुहोस् है।
सरल स्वभावको सुविधा लिन खोज्नुभयो, साथ दिनु भएन भन्ने
त्यो तर के छ भने मैले त्यसपछि त्यो बोलिनँ। किन बोलिनँ थाहा छ? नेपालको चरित्रै के छ भने हारेपछि अर्कालाई दोष दिने। म हार्दा त हरुवाका कुरा हुन्छन् यस्तै भन्ने भन्थे भनेर मैले कहिल्यै कुरा निकालिनँ त्यसलाई।
थाहा थियो।
थाहा थियो, थाहा त त्यही त्यो चुनावको 2 दिन अगाडि थाहा पाएको थिएँ।
2 दिन अगाडि नै थाहा भइसकेको थियो भन्ने कुरा।
त्यो बेला नपत्याए नि 2 दिनपछि, 4 दिनपछि, 6 दिनपछि, एक हप्तापछि त सबै थाहा थियो भोटिङ प्याटर्न कसरी गयो, को को कुन ठाउँ के लागे। मलाई विभिन्न जिल्लाहरूबाट खबर आयो, शेरबहादुरसँग नजिकका मान्छेले त यसो पो भने भनेर त्यो मलाई थाहा थियो। तर मैले त्यसको बावजुद पनि यो हारेपछि चाहिँ नि यो क्षणिक रूपबाट चाहिँ नि टिम चेन्ज गर्ने कुरा राम्रो हुन्न भनेर उहाँसँग बसेँ। त्यसपछि अब संसदीय निर्वाचनमा संसदीय समितिमा मलाई जब म त उहाँको महामन्त्री यहाँ लडाए मान्छे, समग्र रूपबाट देशभरिका साथीहरू कसलाई टिकट दिने नदिने भन्ने टेन्टेटिभ प्राइमरी लिस्ट तयार गर्दा म हुनुपर्ने नि। त्यो मात्रै होइन, मैले मेरै जिल्लाका प्रदेश सभादेखि कहीँको पनि नामसम्म पनि मलाई हेर्न दिएन, उहाँहरू मिलेर गर्नुभयो।
निषेधको राजनीति भएको थियो यहाँमाथि यो कार्यकालमा भन्ने कुरा हो।
त्यसपछि मैले त्यो उहाँसँग डिपार्ट नै गर्दै गएको। तर डिपार्ट गर्दै जाँदा नि मेरो के थियो भने सबैलाई मिलाउनुपर्छ भन्ने दृष्टिकोण मेरो थियो त्यो बेला, अहिले पनि छ। त्यस कारण उहाँसँग अहिले होइन, यो सहीको सही त भर्खर 2 दिन अगाडि भएको सही कुरा यो
यो शैली अलि बढी चर्चामा तपाईँलाई किन ल्याइएको छ भने 13औं महाधिवेशनमा तपाईँले आफै भन्नुभयो देउबा पछिको म दोस्रो व्यक्ति हो देउबाको भनेर
त मेरो झन्डै झन्डै 1.5-2 वर्षदेखि म लगातार रूपबाट देउवाजीका कार्यशैली, उहाँका काम गराई, उहाँको पार्टी सञ्चालनको प्रक्रियासँग सार्वजनिक रूपबाट सशक्त रूपबाट विमति जनाएर आएको मान्छे हुँ।
खरो रूपमै उत्रिनु भएको छ।
त्यहाँ यो 2 दिनको कुरा होइन,
अब अर्को महत्त्वपूर्ण प्रश्न के छ भने तपाईँ 14औं महाधिवेशनमा कुनै प्यानलको नेताको पछि लाग्नुहुन्छ कि तपाईँ अगुवाई गर्नुहुन्छ? तपाईँले अगुवाई गर्ने पनि हिम्मत, आँट, योग्यता सबै राख्नु भएको छ। अब तपाईँको घोषणा अहिलेसम्म स्पष्ट रूपमा बाहिर आइसकेको छैन।
होइन, स्पष्ट रूपमै छ म सभापतिको दावेदार हुँ भनेर। अब मेरो यसमा चाहिँ एउटा कुरा के छ भने अलिकति सुन्नुहोस्। अहिले पार्टी मात्रै होइन, यो देशको लोकतन्त्र धरापमा छ। लोकतन्त्र मात्रै होइन, राष्ट्रियता धरापमा छ, राष्ट्र धरापमा छ। अहिले जुन ढङ्गले चाहिँ नि नेकपाको सरकारले लोकतन्त्रको आवरणमा संविधानको खोल ओढेर सम्पूर्ण रूपबाट एकदलीय पद्धतितिर, कम्युनिस्ट पद्धतितिर उन्मुख उनका गतिविधि छन् र त्यो गतिविधि मात्रै होइन, के अरे चाइनिज कम्युनिस्ट पार्टीसँगको उहाँहरूको जुन भ्रातृ सम्बन्ध भयो त्यो भ्रातृ सम्बन्धलाई म अन्यथा लिन्न, किनभने हामी पनि इन्टरनेसनल सोसलिस्टलाई हामीले भ्रातृ सङ्गठनहरूमा ल्याएको छौँ। विभिन्न विचार मिल्ने पार्टीहरूसँग फ्रेटर्नल रिलेसन हुन्छ, त्यो नेचुरल हो। तर सी जिनपिङ विचार चाइनाको निम्ति उपयुक्त होला, मित्र राष्ट्र चाइना, उसले उन्नति गरिरहेछ, प्रगति गरिरहेछ। तर सी जिनपिङ विचार जुन 14 बुँदाको प्रमुख बुँदाहरूमध्ये 11औं बुँदामा सम्पूर्ण स्टेट मेसिनरी प्लस चाहिँ नि के अरे People's Liberation Army of China will be under control of Communist Party of China भनेर लेखिया छ 11 बुँदामा। त्यो सिको गरेर नेपालमा चाहिँ नि सी जिनपिङ विचार बोक्ने भने के हो? यहाँको कम्युनिस्टहरू त लोकतान्त्रिक पद्धति अनुसार निर्वाचित भयो नि।
समाजवाद उन्मुख हो।
समाजवाद मुखी त समाजवाद त लोकतन्त्र सहितको समाजवाद न हो, समाजवादवादी त हामी पनि हौँ। भन्दाखेरि उहाँहरूको सम्पूर्ण काम कारबाही गरे अहिले देखेका हेर्नु न, यत्रो जनमत उब्रेर आइरहेछ, जो जो जनमतले सशक्त रूपबाट गर भनेको छ ती कुरा चाहिँ नि यो सरकारले उपेक्षा गरिरहेछ।
जस्तो तपाईँलाई यस्तो गरिदिया भए हुन्थ्यो भन्ने दुई चारवटा कुरा भनिदिनु न जुन अहिले सरकारले
होइन, मलाई यो सिद्ध्याउनु दिनुहोस् है। त्यसैले एकातिर कम्युनिस्टहरूको एकदलीय शासन पद्धति र तिर उन्मुख प्रवृत्ति र यत्रो भ्रष्टाचारको कहाली लाग्दो आलमा डुबेको स्थिति, विधिविहीनता, दण्डविहीनताको पराकाष्ठा छ, त्यसले डेमोक्रेसीलाई सर्भाइभ गराउँदैन। अर्कोतिर दुईटा छिमेकीहरूको बिचको भारी द्वन्द्व एकपछि अर्को चर्किरहेको छ, जिम्मेवार मान्छेहरू गैर जिम्मेवार ढङ्गले बोलिरहेछन्। अनि अर्कोतिर त्यो छिमेकीको बिचको द्वन्द्वमा विश्व शक्तिहरूको बिचमा जुन खेल चर्केर गइरहेछ, जस्तो अमेरिका चाइनाको झन्डै झन्डै कोल्ड वार छ, उसले चाहिँ नि एसियातिर केन्द्रित भइरहने स्थिति छ।
अगेन्स्टमा होला,
त्यसमा नेपाल चाहिँ नि एउटा अत्यन्त ठुलो संवेदनशील अन्तर्राष्ट्रिय र यो छिमेकीको द्वन्द्वको भुमरी यहाँ परिरहेछ। त्यसले गर्दा राष्ट्रलाई समेट्नुपर्ने राष्ट्र, राष्ट्रियता र स्वाभिमानलाई अर्कोतिर डेमोक्रेसीको निम्ति खुल्ला रूपबाट कम्युनिस्टमा भइरहेको च्यालेन्ज छ भने अर्कोतिर पार्टीभित्र अहिले जो अनमेल स्थिति छ त्यसलाई चाहिँ नि यो अहिलेको स्थितिलाई पार पाउनुको निम्ति भोलि पनि यो देशमा उत्तर दक्षिणलाई सन्तुलन गर्न सक्ने, युरोप र अमेरिकालाई पनि एउटा लोकतान्त्रिक पार्टी हो भन्ने त्यो छविबाट चाहिँ सन्तुलित गरेर चाहिँ नि नेपालभित्रका नि विभिन्न अन्तर्द्वन्द्वलाई संयोजन गर्न सक्ने शक्ति नेपाली कांग्रेसै हो। त्यो नेपाली कांग्रेसभित्र सम्पूर्ण एकता साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो केही दुविधा छैन। तर पार्टीभित्र जुन किसिमको स्वेच्छाचारी प्रवृत्ति छ, निरङ्कुश मनोवृत्ति छ, मैले जे गरेँ त्यही ठिक हो भन्ने प्रवृत्तिहरू देखा परेका छन्। विधान र वैधानिक पद्धतिलाई खुल्ला रूपबाट उल्लङ्घन गरेर चाहिँ स्वेच्छाचारी प्रवृत्ति अप्नाइएको छ। त्यो यथास्थितिमा त हामीले स्वीकार गर्न सक्दैनौँ। त्यस कारण यो पार्टीभित्र नेता प्रधान होइन, नीति प्रधान पार्टी बनोस्, व्यक्ति
यो निरङ्कुशताको संज्ञा देउवालाई दिनुभएको हो, नेतृत्वलाई भन्ने हो भने त त्यही त हो नि।
प्रधान होइन, नेतृत्व भनिरहेको छु मैले, व्यक्ति प्रधान होइन, विचार प्रधान बनोस् र पार्टी आन्तरिक लोकतन्त्र र सशक्त एउटा नयाँ ऊर्जासहित नयाँ कांग्रेस निर्माण गर्नु अहिलेको आवश्यकता हो। त्यस्तो आवश्यकताभित्र अहिले हामीभित्रका सुधारवादी र यो विचारलाई प्रतिनिधित्व गर्ने कोही साथीहरू पनि हाम्रो सहमतिमा हुन सक्छ।
तर अहिलेसम्म डिक्लेयर भइसकेका छैन।
अहिलेसम्म त्यस्तो कुनै डिक्लेयर छैन, तर म आफू पनि उम्मेदवार हुँ र यहाँभित्र चाहिँ नि यदि हामीभित्र मिल्न नमिल्ने स्थिति भयो भने त म हुँ, मलाई कसैले रोकेर रोकिन्न।
यहाँभन्दा बेटर व्यक्ति आएन उम्मेदवारको लागि भने म हुँ भन्ने।
होइन, बेटर व्यक्ति भन्दा नि मैले बेटर र कमसल भनेर त म अहिले कसैलाई भन्दिनँ। जो हुँदाखेरि पनि सहमतिपूर्ण एकजना हुँदाखेरि म त्यसलाई चाहिँ नि संयोजन गर्ने पक्षमै छु अहिलेसम्म, सबैलाई मिलाउने होइन। अब आफ्नै आफ्नै लड्ने हो भने म उम्मेदवार हुने, ल त्यति तपाईँलाई घोषणा गरेँ।
अब जस्तो रामचन्द्र पौडेल पनि दौडधुपमै हुनुहुन्छ, प्रकाश मानसिंह दौडधुपमै हुनुहुन्छ, यहाँको महामन्त्री शशाङ्क कोइराला हुनुहुन्छ, 7-8 जना जति प्रत्यक्ष रूपमा सक्रिय भएर सभापतिको उम्मेदवार देउबा पक्ष बाहेकको पक्षको होइन, असन्तुष्ट पक्ष पनि भन्छौँ हामी, त्यसबाहेक अब तेस्रो धारको कृष्णप्रसाद सिटौलाको पनि आफ्नो धारणा होला।
हो,
अहिले कङ्ग्रेसभित्र स्वघोषणाको लहर बढेको छ, तर सहमति जुट्न सक्ने सम्भावना हाललाई कसैमा पनि देखिएको छैन।
होइन, अहिले नदेखिएला, तर म आशावादी छु, हामी सहमति जुटाउँछौँ, सहमतिपूर्ण बिन्दुमा पुग्छौँ। हामीहरूले चाहिँ नि अहिले स्वार्थविहीन सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। 2079को चुनावमा नेपाली कांग्रेसलाई पहिलो पार्टी बनाउँछु भन्ने सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। हामीले 51मा पनि हारेकै हौँ, 64मा पनि हारेकै हौँ, 74 नि हार्यौँ, तर प्रत्येक हारपछि हामी जसरी त्यसलाई जितमा परिवर्तन गरेका छौँ, फेरि 79मा लाई जितमा परिवर्तन गर्ने गरी हाम्रो पार्टीभित्र संरचनागत, नीतिगत, नेतृत्वगत, वैचारिक रूपबाट वैचारिक पुनर्जागरण गर्दै एउटा सशक्तता निर्माण अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। यही हिजोकै शैली, हिजोकै परम्परा, त्यही स्वेच्छाचारी मनोवृत्ति, म जे हुँ त्यही अन्तिम व्यक्ति हुँ, मैले गरे नै ठिक हो भन्ने प्रवृत्तिबाट पार्टी चल्दैन। त्यो प्रवृत्ति लोकतान्त्रिक प्रवृत्ति पनि होइन, त्यो कसैमा नि हुनुहुन्न। सामूहिक नेतृत्व पद्धति विकास गरौँ। हामीहरूमध्ये जो हुँदाखेरि पनि हामी एउटा सहमतिपूर्ण स्थितिमा पुग्न सक्छौँ।
कुनै पनि शर्तमा तपाईँ देउबाको प्यानलमा जान सक्ने वा देउबाको तर्फबाट तपाईँ आगामी महाधिवेशनमा नेतृत्वको दावेदारी गर्न सक्ने सम्भावना छ कि छैन?
मैले त्यस्तो सम्भावना देख्दिनँ। तर एउटा कुरा के छ भने एउटै पार्टीभित्र बसेका छौँ हामी। उहाँसँग मेरो कुनै विरासतको दुश्मनी पनि होइन, व्यक्तिगत दुश्मनी पनि होइन, मेरो समकालीन र बालसखा पनि हो उहाँ। त्यस कारणले व्यक्तिगत कुरा छाडिदिउँ, वैचारिक रूपले यदि चाहिँ नि अहिलेको विचार, अहिलेको पद्धति, अहिलेको शैलीमा आमूल परिवर्तनको निम्ति अगाडि हुन्छ, बढ्नुपर्छ भन्ने कुरा प्रतिबद्धता भयो भने जोसँग पनि बसेर सहकार्य हुनसक्छ। आफ्ना पूर्व गल्तीहरूलाई महसुस गर्नुपर्छ र त्यसलाई सुधार्ने प्रतिबद्धता हुनुपर्छ।
तपाईँलाई पनि एउटा आरोप चाहिँ के लाग्छ कङ्ग्रेसभित्र पनि भने तपाईँले बार्गेनिङ गर्नुहुन्छ घुमाउरो अनि अन्तिममा त्यसलाई अवसरमा परिणत गर्नुहुन्छ भन्ने कुरा।
कस्तो भनेको थियो त मलाई, म त्यो बार्गेनिङ भन्दा पनि म सपाट स्पष्ट कुरा आफ्नो भन्ने मान्छे हुँ। मैले बार्गेनिङ
म सभापतिको उम्मेदवार हुँ भनेर भनिराख्नु भएको छ, तर उपयुक्त समय आएपछि तपाईँ महामन्त्रीमा पनि जान सक्नुहुन्छ।
होइन, उपयुक्त समय होइन,
तपाईँले एउटा सम्भावना के छोडिराख्नु भएको छ भने लोकतन्त्रका लागि, कङ्ग्रेसको भविष्यका लागि जुनसुकै साथी पनि हुन सक्छ, मेरो सपोर्ट रहन सक्छ भन्ने एउटा फ्लेक्सिबिलिटी छ नि जुन तपाईँको।
त्यो फ्लेक्सिबिलिटी मसँग छ। म मेरो जहिले पनि म आफ्नो विचार राख्दा बडो रिजिड मान्छे हुँ, तर कहीँ पनि संयोजन गर्नु पर्दाखेरि फेरि सबै विचारलाई, किनभने म लोकतन्त्रलाई कसरी बुझ्छु भने यो बाधे बाधे जायते तत्त्वबोधम भन्छ नि, विचारका विविधता, सिद्धान्तमा प्रतिस्पर्धा, कहिलेकाहीँ व्यक्तित्वको टकराव पनि लोकतन्त्रको सौन्दर्य हो। ती विचारका विविधता र विभिन्नता मध्ये अभिन्नता सिर्जना गर्ने र विचारहरूलाई मन्थन गरेर एउटा निष्कर्षमा पुग्ने पद्धति हो लोकतन्त्र। मैले जे भनेको छु त्यो सबै सत्य पनि होइन, अर्काले भने पनि होइन, त्यसको बिचको बाटो निकाल्ने नै लोकतन्त्र हो। त्यो लोकतान्त्रिक पद्धतिमाथिको विश्वास र मेरो संस्कृतिको कारणले म संयोजनकारी पनि हुँ, तर म जे देख्छु आफ्ना विवेकले देखाएको कुरा प्रष्ट भन्छु।
एउटा चासोको विषय के छ भने तपाईँको ज्वाइँ गगन थापा, तपाईँ दुवैजना एउटै गुटमा पनि रहन सक्नु भएको छैन भन्ने कुरा छ। सबैको चासो कि यो चाहिँ किन हो भन्ने कुरा छ।
होइन, हेर्नुहोस्, अब एउटै गुटा नभए पनि होइन, तर अब यो चाहिँ नि के छ भनेदेखि त्यही त यो मुन्डेर मुन्डेर मतिर भिन्न भने अघि नै पनि भनिसकेँ। हरेक मान्छेको आफ्नो विचार हुन्छ, आफ्नो सहजता हुन्छ, आफ्नो कार्यशैली हुन्छ। त्यो कार्यशैली एउटै परिवारभित्र सबै सबैसँग मिल्नुपर्छ भन्ने छैन नि, रुचि पनि अलग अलग हुनसक्छ। तर के छ भने मलाई जहाँसम्म थाहा छ अहिलेको यो पार्टीभित्रको स्वेच्छाचारिता र को विरोधमा र यो पार्टीलाई सुदृढीकरण गरेर नयाँ आयाम थप्नुपर्छ र यसलाई लोकतान्त्रिकरण गर्दै यसलाई वास्तविक रूपबाट सामाजिक न्याय र सामाजिक सुरक्षा सहितको सीमान्तीकृत र वञ्चितीकरणमा परेका नेपालीहरूको सुरक्षा र आयको प्रत्याभूति गराउने जो हाम्रा समाजवादी सुधारका दृष्टिकोण छन्, त्यो दृष्टिकोणमा म उहाँलाई पनि म त्योभन्दा पर देख्दिनँ।
अर्को कुरा जस्तो नुवाकोटमै कङ्ग्रेसको कुरा गर्ने हो भने महत र केसी फ्यामिलीमा आफ्नै एउटा सत्तारूढ र प्रतिपक्षीको जस्तो प्रतिस्पर्धा छ। त्यहाँ कङ्ग्रेसको कुनै विपक्षी भन्दा कङ्ग्रेसको विपक्षी कङ्ग्रेस नै छ। भित्रको आन्तरिक राजनीतिमा चुनावमा अन्तर्घात भएको विषयलाई लिएर जसरी बाहिर पनि आयो, यो कुरा मिलेको हो। अब महत र केसीहरू यसपटकको 14औं महाधिवेशनमा एकै
होइन, महत भने को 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 महत तपाईँहरूले देख्नु भएको छ मलाई थाहा छैन, तर रामशरणजी र म दुईजनाले चाहिँ हामीले धेरै सोच्यौँ। हाम्रो जिम्मेवारी चाहिँ नि नुवाकोटमा मात्रै सीमित छैन, हामीले राष्ट्रिय रूपबाट नै पार्टीलाई केही योगदान दिन सक्छौँ, दिनुपर्छ र त्यस्तोमा सानातिना सङ्कीर्णताभन्दा माथि उठेर हामीले एउटा सहमतिपूर्ण यात्रा गर्नुपर्छ भन्ने हामीहरूको बिचको सहमति नै हो। त्यो तपाईँले हिजोको जो देख्नु भएको छ अहिले छैन, पहिला थियो,
अब यहाँहरू सँगसँगै अगाडि जान तयार भइसक्नु भएको।
तयारै भएर अहिलेसम्म अगाडि बढिरहेको छौँ।
अर्को कुरा के छ भने रामचन्द्र पौडेलले एउटा मौका पाउनुपर्छ जीवनको उत्तरार्धमा, उहाँले पार्टीको नेतृत्व गर्ने, सरकारमा जाने भन्ने कुरा उहाँको जायज छ, तर उहाँको पछि बलियो साथ देखिएको छैन। त्यस बाहेकको अर्को गुट फेरि कङ्ग्रेसमा हुन सक्छ भन्ने कुरा छ। कृष्ण सिटौलालाई बाहिर राखेर तपाईँलाई पनि त्यसमा हेरिएको छ,
के हेरिरहेछ मलाई?
सम्भावित दावेदार हेरिएको छ, तपाईँले भन्न त भनिराख्नु भएको छ,
होइन, सम्भावित दावेदार त म हुँ नै। मेरो दावेदार
तर त्यो बलियोसँग भन्नु पर्यो नि, तपाईँले स्पष्ट रूपमा उभिनु पर्यो या होइन भन्ने कुरा भन्ने।
बलियोसँग एकदम दृढतापूर्वक मैले तपाईँलाई भने, त्यो रेकर्ड गरेर पछि पनि बजाइदिनु होला। यदि हामीहरू जो सुधारवादी पक्षधर छौँ त्यहाँ दुईवटा भयो भने म तिनवटा, कसैले रोकेर रोकिन्न,
यसमा बलियोसँग उभिनु भयो, सोचेर बोल्नु भयो,
एकदम सोचेर बोलेको छ। होइन भने मेरो पहिलो प्रयास त के भने जो सुधारवादी पक्षधर छन् तिनीहरू सबै एकै ठाउँ उभिनुपर्छ, जो हुन्छ एकजना होस्, सामूहिक नेतृत्वमा कबुल गरौँ र के छ भने स्वार्थविहीन सङ्कल्प गरौँ। म के हुने भन्ने भन्दा पनि 79मा नेपाली कांग्रेसलाई पहिलो बनाउने भन्ने सङ्कल्प गरौँ। जहाँ जुन ठाउँ पनि म एकोमोडेट भएर बस्न तयार छु, मैले भनेकै छु, सार्वजनिक रूपले भनेको छु, साथीहरूको बिचमा भनेको छु। अब जहाँसम्म अब रामचन्द्रजी हामीहरू भने त हामी सबै त एउटै ग्रुपमा एउटै ठाउँमा एउटै सोच एउटै विचार लिएर बसेका छौँ। उहाँको अलग हुने मेरो अलग हुने भन्ने कहाँबाट कुरा आउँछ?
त्यो त्यस्तो विश्लेषण पनि गरिएको छ, त्यो विश्लेषण पनि गरिएको छ।
के अरे होइन, विश्लेषण आफ्नो आफ्नो हुनसक्छ, विश्लेषण गर्ने पक्षहरूको आफ्ना आफ्ना कोणले होला, तर हामीहरू जति छौँ अहिले यो यथास्थितिमा परिवर्तन हुनुपर्छ भने
अन्तिममा हामीहरू भित्रैबाट एउटा सहमतिमा बलियो उम्मेदवार बाहिर आउँछौँ भन्ने कुरा हो।
आउँछ। म त्यसमा विश्वस्त छु र तपाईँलाई यहाँ पनि थपेँ,
अहिले दावेदारी भइराखेकै छ।
सिटौलाजी अलग भन्नुभयो तपाईँले, अहिले अलग देखिनु भएको छ होइन, त्यो ठिक छ।
हस्ताक्षरमा आउनु भएन नि यहाँहरूको करका दबाबमा पनि।
त्यो होइन, करका दबाबका त कुरै होइन, सबै आफ्नो स्वेच्छाले गरे हो। त्यत्रो नेपाली कङ्ग्रेसभित्र नेतृत्व गरिसकेका मान्छे कसैको करका र दबाबमा आउनु भने त त्यो जो आउँछ त्यो उसैको गल्ती हो नि। उहाँको के छ भने जहाँसम्म अहिलेको हाम्रो विश्लेषण छ त्यसमा उहाँको र मेरो कुनै फरक देख्दिनँ म। बाँकी रह्यो प्रक्रियागत रूपबाट चाहिँ उहाँ त्यसैलाई केन्द्रीय कार्य समितिमा राखेर गरौँ भन्ने हामी चाहिँ लिखित रूपबाट पहिला दिएर त्यही नै केन्द्रीय कार्य समितिको एजेन्डा हुनुपर्छ भन्ने कुरामा हाम्रो फरक भयो। तर त्यसको अर्थ यो समग्र सुधारको दृष्टिकोणले अहिलेको यथास्थितिलाई परिवर्तन गर्नुपर्छ भन्ने जहाँसम्म कुरा छ त्यसमा मलाई लाग्छ सिटौलाजी हामीसँगै हुनुहुन्छ।
एउटा नेपाली राजनीतिक पार्टीहरूको कुरा गर्ने हो भने यहाँ त गिरिजा बाबुसँग पनि रातदेखि नै सङ्गतमा रहनुभएको, नेपालको राष्ट्रिय राजनीतिसँग प्रत्यक्ष नजिक रहनुभएको व्यक्ति, अनुभवी व्यक्ति हो। सधैँभरि नेतृत्वको विपक्षमा पार्टीभित्रै, अहिले सत्तारूढ पार्टीकै कुरा गर्ने हो भने सरकारको विपक्ष नेकपा नै छ। कङ्ग्रेसभित्र पनि देउबाका विपक्षीहरू नेकपाभित्रभन्दा या अर्को कुनै पार्टीभन्दा कङ्ग्रेसभित्र धेरै छन्।
होइन,
नेतृत्वमा पुगिसकेपछि नेतृत्वप्रति वितृष्णा किन बढ्छ?
नेतृत्वप्रति वितृष्णा भने हेर्नुहोस्, नेतृत्व भनेको जहिले पनि संयोजनकारी हुनुपर्छ। नेतृत्वले जहिले पनि द्वन्द्व व्यवस्थापन गर्नको निम्ति निरन्तर ध्यान दिनुपर्ने हुन्छ। त्यहाँभित्र विभिन्न किसिमका द्वन्द्वात्मक विचारहरू आउन सक्छन्, त्यसलाई संयोजन गर्ने क्षमता सबभन्दा ठुलो नेतृत्वमा हुनुपर्ने आवश्यकता छ। मैले जे भन्यो त्यो ठिक हो, मैले गरिसकेपछि मै अन्तिम व्यक्ति हुँ। एउटा मैले एक दुई ठाउँ भनिसकेँ, अहिले पनि तपाईँलाई भन्छु, यो संस्कृति चाहिँ जुनसुकै पार्टीमा पनि सत्तामा पुगिसकेपछि इन्टरनल डेमोक्रेसी सरकारको सत्तामा पुग्ने प्रधानमन्त्रीजीलाई म त्यस्तै देखिरहेको छु र पार्टीभित्रका सत्तामा पुग्नेहरूको पनि त्यस्तै देखिरहेको छु। यो के भनेदेखि एको अहम द्वितीयो नास्ति न भूतो न भविष्यति, म एउटै अन्तिम व्यक्ति हुँ, मै सत्य हुँ, मैले जे गरेँ त्यो ठिक हो, म जस्तो न पहिला थियो न पछि थियो भन्ने अहङ्कारबाट लोकतन्त्र चाहिँ चल्दैन। त्यो निरङ्कुशता चल्न सक्छ, अघि हिटलरले चलायो होलान्, स्टालिनले चलायो होलान्, तर यो लोकतान्त्रिक 21औँ शताब्दीमा त्यो अहङ्कार होइन, संयोजन
यहाँले यसो हिटलरको शैली नेपालमा पनि नेताहरूमा छ भन्नु खोज्नु भयो, उदाहरण दिइहाल्नु।
होइन। त्यो छ मैले भनेको छैन, तर त्यस्तो शैली हिटलरको शैली हो, कसैले पनि कहीँ एप्लाई गरेका छन् भने। तर त्यसैले संयोजन गर्न सक्नु पर्यो नि। लोकतन्त्र भनेको बहुमतको शासन हो, तर सुन्नु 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 बहुमतको शासन हुँदा हुँदै पनि अल्पमतलाई जहिले पनि संयोजन गर्नुपर्छ र अल्पमतले यदि वैधानिक कुरा उठाएको छ भने त त्यसलाई बोकेरै जानुपर्छ।
यहाँहरूले पनि
विधानभित्र नै बहुमतको निर्णय चाहिँ नि प्रिभेल गर्ने हो, विधान बाहिर गएर विधानलाई थिचोमिचो गर्दाखेरि पनि संयोजन नगरेर हिँड्ने सरकारमा पनि त्यही देखिया छ, हाम्रो पार्टीभित्र पनि त्यही देखियो, धेरै उदाहरणहरू त्यस्ता छन्, म त्यता जान चाहन्न। त्यस कारणले यो संयोजनकारी भूमिका नहुने र म सत्तामा पुगेपछि मै अन्तिम सत्य हो भन्ने प्रवृत्तिले यो किसिमको विभिन्न पार्टीहरूमा आन्तरिक लोकतन्त्र नभएर नै यो स्थिति जन्मेको हो। आन्तरिक लोकतन्त्र सबभन्दा ठुलो आवश्यकता हो।
लोकतन्त्र नै सङ्कटमा छ भन्ने कुरा हो यहाँको। अब कङ्ग्रेसकै सबैभन्दा पार्टीभित्र बढी प्रयोग हुने सहमति, सहकार्य, एकता त्यो छैन भनेर बुझ्दा हुन्छ।
हामी कोसिसमा छौँ सहमति, सहकार्य र एकतै गरेर जानुपर्छ, किनभने नेकपाको एक छत्र मनपरी तन्त्र र निरङ्कुशतालाई रोक्नुको निम्ति कांग्रेस एक हुनुपर्छ भन्ने पक्षमा अहिले पनि हामी छौँ। हामीले लेखेर दिँदा दिँदा पनि त्यसमा संयोजनकारी कुनै बाटो खोज्नुको निम्ति हामी खुला छौँ। होइन, मैले जे गरिसकेको छु गरिसकेको छु भने हामी पनि के गर्न सक्छौँ, हाम्रा कार्यक्रम र घटनाक्रमहरूले देखाउँदै जान्छ।
सङ्घर्ष पनि गर्छौँ भन्नुभएको छ, अनसन पनि बस्छौँ भन्नुभएको छ,
होइन होइन, त्यो कुन कुन चरणमा पुग्नुपर्छ हामी पुग्छौँ, तर त्यसै
यसको कुनै हद हुन सक्दैन भन्ने कुरा हो।
होइन, वैधानिक भनेका छौँ हामीले। वैधानिक प्रक्रियाभित्र महाधिवेशनसम्म हामी निरन्तर रूपबाट यसलाई अगाडि बढाएर जान्छौँ।
कङ्ग्रेस त थप आलोचित बन्दैछ नि यस्ता कदमहरूले दिन प्रतिदिन। यहाँलाई चिन्ता कङ्ग्रेसको ज्यादा छ, तर यही कङ्ग्रेस कमजोर हुँदैछ नि यस्तै गतिविधिले।
त म पक्कै छ, कांग्रेस किन कमजोर हुँदैन त। कांग्रेस प्रमुख प्रतिपक्ष भएर सत्ताको साझेदार जस्तो उसका अनुहार देखिन्छन्, जनताले त्यस्तै अनुहार देखाएको छ।
त्यो देउबा यस्तो भूमिकामा हुनुहुन्छ भन्ने हो?
होइन, को छन् तर सत्ताको साझेदार जस्तो अनुहार चाहिँ होइन, किन मैले भन्ने, अब सत्ताको साझेदार जस्तो कांग्रेस देखियो भन्दा म पनि काङ्ग्रेसै हुँ, त्यसमा म पनि देखेँ कि कांग्रेस देखियो।
स्पष्ट भनिदिनु पर्यो नि तपाईँले त को छन् भनेर।
यत्रो ठुल्ठुलो काण्डहरू वाइट बडी काण्ड, न्यारो बडी काण्ड, 33 केजी सुन, ओम्नी प्रकरण, यति प्रकरण, बालुवाटार जग्गा प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरण, त्यसपछि आएर हुँदा हुँदा यत्रो देश छ नि कोभिडको महामारीमा नेपाली जनता जीवन र मृत्युको दोसाँधमा छन्, त्यही औषधि किने भ्रष्टाचार भयो। त यो कोभिडको बेला त संसद नभए बेला पनि पर्यो अथवा विभिन्न कारण भयो, तर वाइट बडीदेखि विभिन्न जो भ्रष्टाचारका काण्डमा सुन्नुहोस्
बिस्तारै खोज्दै जाँदा अनुसन्धानको दायरामा आउँदाखेरि त आफ्नै नाम जोडिएर आउँदो रहेछ।
न म भन्दै,
त्यस कारणले तपाईँहरू संसदमै पनि बोल्न छोड्नुभयो।
त्यसैले म एउटै मात्रै इक्जाम्पल के दिन्छु तपाईँलाई। लाउडा काण्डमा यही नेकपा एमाले, अहिले नेकपा माओवादीको एउटा प्रमुख घटक, त्यसले 57-58 दिन चाहिँ संसद बन्द गर्यो। अनि हामीले वाइट बडी जो संसदीय समितिले निर्णय गरिसकेको छ त्यहाँ भ्रष्टाचार भयो भनेर,
राजन केसीको नेतृत्वको उपसमितिले
एक दिन संसद अवरुद्ध नगर्न सकेका किन भन्दाखेरि हाम्रा अनुहार त जनताले हेरेका छन् त अनुहार।
कङ्ग्रेसका अनुहार
त्यसैले यो प्रमुख प्रतिपक्षको भूमिका हामी कमजोरै देखिया छौँ अहिले त।
एउटा देउबा मात्रै संसदमा माइक लिएर बोल्ने हो कि देउबाले मात्रै कुर्सी भाँच्नु पर्ने हो कि बाँकी कङ्ग्रेसीहरूको रोल के छ त संसदभित्र?
ओहो, तपाईँ संसदीय परम्परामा संसदमा हुइप लाग्छ, संसदीय दलको लिडरले बोलेर चाहिँ आह्वान गर्नुपर्छ। व्यक्ति व्यक्तिले त बिचरा मनमा होला, तर बोले संसदमा नबोल्या त होइन नि।
भनेपछि संसदमा बोल्न प्रतिबन्धित छ, निषेधको राजनीति छ भनेर बुझ्ने त हामीले।
होइन, संसदमा बोलेका छन्, तर बोलेर पनि उनीहरूले चाहिँ इन्डिभिजुअल छन्
हुइपको कुरा प्रमुख कुरा हो भने निषेधको राजनीति छ संसदभित्र, कोही स्वतन्त्र छैनन्।
होइन, होइन, हुइपको अघिल्तिर त स्वतन्त्र छैन। के त्यो निर्णय त संस्थागत रूपले हुनुपर्छ नि।
गाउँमा गएर बिजुली ल्याउँछु, पानी ल्याउँछु, बत्ती ल्याउँछु, बाटोघाटो बन्छु, राजकुलो बनाइदिन्छु, सुकुम्बासीका लाल पूर्जा दिन्छु भन्न चाहिँ हुइप लाग्दैन, ढाँट्न चाहिँ।
आज
संसदमा जनताको कुरा बोलिदिनु पर्यो, भ्रष्टाचारको कुरा बोलिदिनु पर्यो भने फेरि हुइपमा जानुहुन्छ तपाईँ।
होइन, हेर्नुहोस्, पार्टीले पार्टीगत रूपबाट कि केन्द्रीय कार्य समितिले कि केन्द्रीय कार्य समिति एकजना संसदले बन्द गरेर के हुन्छ? तपाईँ संसद त जानुभयो होला, हेर्नुभयो होला, एकजनाले म बन्द गर्छु भन्न सक्दैन। पार्टीले डिसिजन, पार्टीले नभए संसदीय दलले डिसिजन गर्नुपर्छ। संसदीय दलको डिसिजन संसदीय दलको नेताको नेतृत्वमा हुन्छ। त्यसलाई बुझ्नुहोस् न आफै, म त्योभन्दा बढ्ता भन्न चाहन्न।
केन्द्रीय सदस्य हुनुहुन्छ पार्टीको, केन्द्रीय समितिको बैठकमा राख्नु भएको छ यो कुरा।
केन्द्रीय समितिमा मैले बोलेको छु, यो भ्रष्टाचारको विरुद्धमा केही युवा साथीहरू र म सबभन्दा बढ्ता बोल्ने मान्छे हुँ। त भरबेटी हुन्छ हुँदैन, नत्र तपाईँहरू पत्ता लाग्नु नभए म हरेक सार्वजनिक
भनेपछि देउबाको भूमिका कमजोर भएका कारणले कङ्ग्रेस संसदमा कमजोर भयो भन्ने यहाँको निष्कर्ष हो।
होइन, हाम्रो प्रतिपक्षीय भूमिका कमजोर हो। हामीले जुन ढङ्गले चाहिँ अहिले हेर्नुहोस्, यस्तो भ्रष्टाचारका केस, यस्तो मनपरी तन्त्र छ। अब हामी एक दुईवटा संवैधानिक
आयोगहरू
पदमा भागभण्डाको निम्ति लाग्नु सट्टा यो देशको सबभन्दा उच्चस्तरीय हैसियत कायम गरेका मान्छे यस्ता यस्ता मान्छे योमा गर, नगर्ने भए तिम्रा मनपरी गर भन्ने सार्वजनिक रूपले जनताको बिचमा भन्न सक्दैनौँ। योग्य र सक्षम पारदर्शी व्यक्तित्व भरलाई चाहिँ नि प्रस्तुत गर्न सक्थ्यौँ नि हामी। यो फलान ठाउँ दिए तेरो फलानलाई मान्छु भन्नुभन्दा, अथवा तपाईँको अहिले तपाईँको यत्रो महँगी मूल्यवृद्धि अहिलेका हेर्नुहोस् त, अहिले देशको हालत के छ, 80 जनाभन्दा बढ्ता सुत्केरी चाहिँ नि औषध उपचार नभएर मरेका छन्। आत्महत्या, डिप्रेसन्स र खान नपाएर मर्ने बाध्यताको स्थिति चाहिँ नि देशमा एकपछि अर्को।
यो ओली सरकार आएपछि मात्रै भएको हो भन्ने हो।
यो अहिले यो जति भएको छ तपाईँको अहिले बलात्कारका घटनादेखि आत्महत्याका घटना र भोगे मर्नेहरूको सङ्ख्या हेर्नुहुन्छ भने अहिले नै आएको छ। हुन त त्यो ओली सरकारले मात्रै ल्याए म भन्दिनँ, यो कोभिडको कारणले हो।
अनि ओली सरकारले नै बलात्कारका घटनामा वृद्धि गराएको हो भन्न त मिल्दैन होला नि, तर अपराधीलाई किन पक्राउन सकेन भन्ने कुरामा प्रमुख प्रतिपक्षीको भूमिका बलियो होस् भन्ने त जनताले चाहेका छन् नि।
मैले कहाँ त्यसो भने अपराधी एउटा निर्मला पन्तको, यो सुन्नुहोस् न, एउटा निर्मला पन्तको केसलाई मात्रै गम्भीर भइदिए भए सायद अरूलाई चाहिँ नि दुरुत्साहन गर्थ्यो कि, अरूलाई त्यसले चाहिँ नि अलिकति डर देखाउँथ्यो कि।
हो,
एकपछि अर्को घटनाहरू हुँदै गएको छ, सरकार मुख दर्शक भएर बसिरहेछ।
कङ्ग्रेस जबरजस्त भएर उभिदियोस् भन्ने चाहन्छन् नि यस्ता विकृतिका विरुद्धमा।
हामी जबरजस्त भएर उभिएका छौँ, नउभिएको पनि होइन। निर्मला पन्त हत्या, हिंसा, बलात्कारका कुराहरू संसदमा निरन्तर रूपबाट उठिरहेछ। त्यसैले अहिले पनि हठात चाहिँ नि सभामुखलाई पनि थाहा नदिकन संसद बन्द गरिदियो। अहिलेको स्थितिमा संसदको जरुरी छ। हेर्नुहोस् त, आज 17औँ दिन भइसक्यो डाक्टर केसी अनसनमा बस्यो। राज्यले कयौँचोटि सम्झौता गरिसकेको छ, आफैले गरे राज्यले गरे सम्झौताप्रति राज्य वफादार हुनु पर्दैन। त्यस कारणले यो चाहिँ नि निरङ्कुशताको पराकाष्ठा नागेको, मानवीयताको चरम चुलीमा पुगेको क्रूर सरकारका गतिविधि चाहिँ नि निर्मला के अरे डाक्टर केसीलाई हेरेर तपाईँ थाहा पाउनुहुन्छ।
अहिले 12 वर्षको बच्चा बझाङमा भएका बलात्कारपछि मृत्युका कुराहरू छन्, तिनीहरू त फटाफट कारवाही भएर नेपाली जनताले थाहा पाउनु पऱ्यो नि, कारवाही गरिरहेछ सरकारले। अब हत्या गर्ने काम के अरे यो हत्यारा बलात्कारी त जुनसुकै सरकारको समय नै हुन्छ, त्यो म अहिले यो सरकारले गर्यो भने।
एउटा कुरा यो बताइदिनुहोस् कि अनुसन्धान फितलो भयो मान्नुहुन्छ कि अपराधी संरक्षणमा छन् भन्ने स्पष्ट भनिदिनुहोस् न।
अब हेर्नुहोस्, निर्मला हत्याकाण्डको सम्बन्धमा त संरक्षणा छ भन्ने सुनेको छु मैले, अब कसको छ त्यो मलाई थाहा छैन, म भन्न सक्दिनँ अहिले, म अनुसन्धानकर्ता पनि होइन, म गृह मन्त्रालयमा पनि छैन, भन्न सक्दिनँ म।
कसको संरक्षणमा छ भन्ने सुन्नु भएको छ? सुन्नु चाहिँ भएको छ तर भन्न सक्नुहुन्न।
अब अरूकोमा चाहिँ नि
त्यति कुरा तपाईँले भनिदिनु भयो भने त्यो 14औं महाधिवेशनमा तपाईँलाई नै सभापति बनाउनु पर्छ भनेर देशभरबाट जनता उठ्छन् केसीज्यू।
मैले भन्ने भने चाहिँ नि म कुनै पनि कुरा निश्चित नभइकन बोल्दिनँ मन्जुजी, मलाई जब यो चाहिँ हो भन्ने लाग्छ त्यो बेला भन्छु। तर उच्चस्तरीय शक्तिको संरक्षण भयो भन्ने कुरा मैले सुदूरपश्चिमबाट व्यापक रूपबाट सुनेको छु। अब मान्छेहरूको नाम पनि सुनेको छु, तर म भन्दिनँ किनभने त्यो सत्य हो कि होइन मलाई नै थाहा छैन। मैले सत्य हो भन्ने थाहा नभए त म भन्दिनँ नि। त्यसैले अब बाँकी र अन्य आशंका छ।
संरक्षणको आशंका छ भन्ने कुरा मान्नुहुन्छ।
अरू केसमा चाहिँ नि अनुसन्धान एकदम फितलो भयो, अनुसन्धानै भएन, अनुसन्धानमा जति तीव्रता हुनुपर्ने हो त्यो देखेन। होइन भने हत्या हिंसा बलात्कारका केस त सम्पूर्ण
भर्खरै एसिड आक्रमण गर्नेहरूका लागि भन्दै अध्यादेश मार्फत नयाँ कानुन आएको छ नि, कसरी लिनुभएको छ?
त्यो एकदम राम्रो काम गर्यो सरकारले। 2.5 वर्षमा कमसेकम एउटा काम त जनताले गरेका जनभावनालाई प्रतिनिधित्व गरेर जनताको अपेक्षालाई के अरे यो फौजदारी ऐनसँग जोडिएका केही संशोधनमा संशोधन प्रस्तुत गरेर त्यसलाई चाहिँ नि राम्रो काम गरेको छ, त्यसलाई व्यावहारिक रूपबाट राम्रोसँग प्रयोग गरोस्।
प्रतिनिधित्व गरेर अब हुन्छ के त? कांग्रेस पार्टी अगाडि बढ्छ कसरी? अब सङ्घर्ष गर्ने लाइन बलियो भएको हो कि सहमतिको बाटो बलियो हुन्छ
काङ्ग्रेस त्यो दुइटै बाटो खुल्ला छ। म अहिले पनि मलाई सोध्नुहुन्छ भने सहमतिकै बाटो खोज्नुपर्छ काङ्ग्रेसभित्र। सहमतिको बाटो खोज्न अहिले जे अवैधानिक काम भएको छ त्यो रोकौँ अनि सबै मिलेर उपयुक्त सकेसम्म चाँडो समयमा अहिलेसम्म कति भइरहेछ त्यो नभए के के कारणले हो, त्यो कारक तत्त्वहरू को को जिम्मेवार छन् तिनीहरूले ममा भनेर जिम्मेवारी लिएर अबको 2, 4, 5, 7 दिनभित्र गर्ने गरेर महाधिवेशन तोकौँ। तर अहिले जो अवैधानिक काम भइरहेछ ती बन्द हुनुपर्छ।
कङ्ग्रेसभित्रको? विभाग गठनका लागि तपाईँहरूले देउवाको भनाइ के छ भने कुरे कुरे कुरे, पर्खे पर्खे पर्खे, सहमतिका लागि पर्खे, आउनु नै भएन।
अब त
उहाँहरूको उद्देश्य सहमतिमा आउनु होइन कि मलाई गलाउने, जसरी पनि मलाई गलाउने उद्देश्य राखेर सहमति हुन्छ भन्ने उहाँको दबिएको स्वर छ।
मन्जुजी, विधानले 6 महिनाभित्र सुन्नुहोस्, विधानले 6 महिनाभित्र गठन गर्नुपर्छ भनेको विभागहरू उहाँले 6 महिनाभित्र गठन गरे भए यो हाम्रो पार्टीलाई कति फाइदा हुन्थ्यो। गाउँपालिका
अनि 6 महिनाभित्र नहुँदा सातौँ महिनादेखि तपाईँहरूले किन विरोध गर्न सक्नु भएन?
होइन, हामीले त निरन्तर भनिरहेको थियौँ किन नगरेको समय भनेर। विरोध होइन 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 विरोध गर्ने भने अब त्यहाँ जुलुस लिएर जाने कुरा भएन, उहाँले गर्नु भएन, हामी चुप लाएर बस्यौँ।
तपाईँहरूलाई अझै पनि कोटा राखेको छु 40%, जुनसुकै बेला पनि मनोनयन गर्न सक्नुहुन्छ भन्ने छ नि।
तर समय 6 महिना नागिसे 6 महिनाभित्र उहाँले गर्नु भए भए गाउँपालिकाको निर्वाचन, नगरपालिकाको निर्वाचन, प्रदेश सभाको निर्वाचन, केन्द्रीय सङ्घीय निर्वाचनमा कत्रो ठुलो जनशक्ति हुन्थ्यो परिचालन गर्ने, त्यो गर्नु भएन। 4 वर्षभित्र पनि गर्नु भएन। अनि 4 वर्ष सिद्धिएर महाधिवेशनको मिति घोषित गरिसकेको कार्य समिति आचार संहिताले पनि दिँदैन। आचार संहिताले पनि निर्वाचन, यो महाधिवेशन भने निर्वाचन पनि हो नेतृत्वको, त्यसलाई प्रभावित गर्ने गरेर गर्नु हुँदैन थियो। अहिले त उहाँले गर्नुपर्ने के थियो भने सबै साथीहरूलाई बटुलेर आर्थिक, सामाजिक, राजनीतिक, आन्तरिक, बाह्य, अन्तर्राष्ट्रिय समितिहरू गठन गरेर महाधिवेशनमा प्रस्तुत गर्ने कार्यपत्रहरू लेखाउनुतिर लाग्नु पर्थ्यो। त्यो एकातिर गरेर सबै विभागीय विभाग गठन, फेरि त्यो विभाग गठन पनि उहाँले आफ्नै पूर्व कथा सम्झे हुन्छ। 3.5 वर्षभित्र सुशील कोइरालाले गठन गरेको के अरे विभागहरूलाई उहाँको त थप कार्यकाल नै होइन, 3.5 वर्षभित्र त्यसलाई विरोध गरेर उहाँले विघटन गर्न लागेको स्थितिलाई पनि त उहाँले सम्झिदिए हुन्थ्यो नि।
उहाँले पनि अनसन बस्छु भन्ने कुरा यहाँहरूले फेरि स्मरण गरिराख्नु भएको छ होइन?
के अरे
अनसन बस्ने कुरा पनि यहाँहरूले स्मरण गरिराख्नु भएको छ।
हामी के के गर्छौँ, तर वैधानिक रूपले हामी सशक्त सङ्घर्षको गतिलाई चाहिँ नि देशव्यापी रूपले कोभिडको महामारीको कारणले कति सीमाभित्र यो हेल्थ प्रोटोकलभित्र बसेर जे जे गर्न सक्छौँ हामी त्यो गर्छौँ।
भनेपछि कङ्ग्रेसभित्र सशक्त आन्दोलनको सुरुवात हुँदैछ भनेर बुझ्नु पर्यो।
अहिले हुँदैछ भन्न नभुल्नुहोस्। कांग्रेस चाहिँ नि यत्रो संयोजनकारी शक्ति भएको पार्टी हो, त्यो एकदम अन्तिम अवस्थामा गएर त्यसले मिलाउँछ, मिल्न सक्छ, मिलाएको छ, इतिहास त्यस्तै छ। हामी एउटा संयोजनकारी विधि विधानभित्र बस्ने, अहिलेका कमजोरीहरू सबै सच्याउने गरेर एउटा बिन्दुमा पुग्न सक्छौँ। म त्यति निराशावादी चाहिँ छैन फेरि अझै पनि।
अर्को एउटा बहस के भइराखेको छ भने अब यहाँ यो विषयमा राम्रोसँग जानकार हुनुहुन्छ, 70 कटेकालाई अब पार्टीको नेतृत्व नदिउँ, 65 कटेकालाई पार्टीको नेतृत्व नदिउँ भनेपछि यहाँले पनि सल्लाहकारको भूमिकामा बस्नुपर्ने माग छ एक तरिको। युवा पुस्ताले कङ्ग्रेसको भविष्य बनाउन सक्छ, कङ्ग्रेस हाँक्न सक्छ, लोकतन्त्रको संरक्षण गर्न सक्छ भन्नेहरू छन्।
सक्छन्, नसक्ने होइन, तर म एउटा कुरा के छ भने उमेरलाई मापदण्ड मान्दिनँ। विचार, क्रियाशीलता र जनप्रियता सबभन्दा ठुलो आवश्यकता हो। अहिले यो पुस्तान्तरणको समस्या चाहिँ मैले समस्यै देखाएको छैन, त्यो नाराको रूपमा कसैले दियो भने दिइन्। अहिले सबभन्दा ठुलो समस्या पुस्ता अन्तरालको समस्या हो, जसलाई जेनेरेसन ग्याप भन्छन्। एउटा जेनेरेसन अर्को जेनेरेसनको बिचमा जुन वैचारिक नीतिगत दृष्टिकोणहरूको जुन संयोजन हुन नसकेको स्थिति छन्, त्यो ग्यापलाई चाहिँ मिटाउने त्यही हो।
त्यो ग्याप किन देखियो त?
द्वन्द्व व्यवस्थापन गर्न सक्ने नेतृत्वको खुबीको क्षमताको कमीले गर्दा यो देखिया छ। त्यो अन्तराललाई, त्यो ग्यापलाई पूर्ति गर्दै युवा र परिपक्व जेनेरेसनसँगै हिँड्नुपर्छ। अहिलेको आवश्यकता त्यही हो।
अब बीपी कोइरालादेखि कृष्णप्रसाद भट्टराई गोपालमानसम्म हेर्ने हो, गिरिजा बाबु हुँदै सुशील कोइरालासम्म हेर्ने हो भने सधैँभरि कङ्ग्रेसको नेतृत्व पार्टीका नेताहरूका लागि राम्रो बन्न सकेन। अहिले तपाईँहरू कृष्णप्रसाद भट्टराईलाई त देशकै एउटा आदर्श व्यक्तिको रूपमा हामी मान्छौँ नि, कुनै कङ्ग्रेसले मात्रै मान्दैन, गैर कङ्ग्रेसी सबैले मान्छन् र उहाँलाई सबैभन्दा बढी दुःख पार्टीभित्रैबाट भएको थियो।
होइन, त्यसो भन्ने सबैले मान्छ कृष्ण
कङ्ग्रेसभित्र किन यो मैले फेरि पनि दोहोऱ्याएँ, वितृष्णाको राजनीतिले ठाउँ पाइराखेको छ त?
होइन, त्यसमा वितृष्णाको राजनीति भन्दा पनि काङ्ग्रेसभित्र अब कहिलेकाहीँ सत्ताको छिनाझपटीले पनि त्यस्तो भएको छ, कहिलेकाहीँ व्यक्तित्वको टकरावले पनि त्यस्तो भएको छ, कहिलेकाहीँ चाहिँ नीतिगत भन्दा पनि व्यक्तिगत सोच र स्वभाव चरित्रहरूका कारणले पनि नेतृत्व तहको त जुन जुन समय जो जो थिए उनीहरूको बिचमा मनमुटाव देखिया छ। यसको समाधान भनेको पार्टीको सुधार र पार्टीलाई संस्थागत विकासको समाधान भनेको आन्तरिक लोकतन्त्र नै हो। विधि अन्तर्गत समस्या समाधान गर्ने पद्धति नै हो। विधि नभएर व्यक्ति प्रमुख हुनासाथ यी यस्ता समस्या देखिन्छन्, देखिएका कारण पनि त्यही हो।
व्यक्ति प्रमुखताको कुरा रहँदै आएको हो, त्यसो भए देउबाले मात्रै आफूलाई महत्त्व दिनुभएको होइन भन्ने कुरा बुझ्न सकिन्छ?
होइन, व्यक्तिको प्रमुखता हामी होइन, देउवाजीको पालामा आइपुग्दाखेरि त पार्टीभित्र विधानमा धेरै सुधार भइसकेको छ नि त, पहिलाको विधान त छैन नि त अहिले।
तपाईँलाई लागेको हुनसक्छ, उहाँलाई नलागेको हुनसक्छ।
होइन, लागे भन्दा पनि विधान त पढिदिनु पऱ्यो नि त,
विधानकै कुरा गरौँ, अब विगत जस्तो पार्टी सभापतिले मनोनित गर्ने पदको सङ्ख्या निकै घटेको छ होइन,
घट्या छैन, 20% छ, तर पदाधिकारीहरू मनोनित गर्ने छैन।
50%बाट।
सबै
त्यसो भए प्रतिस्पर्धा बलियो हुन्छ।
पदाधिकारीहरू सबै निर्वाचित हुन्छन्।
अब चुनौतीपूर्ण बनेको हो।
त्यो पदाधिकारी निर्वाचित हुनासाथ अब सभापतिको मनपरी तन्त्र चल्दैन, जो चले पनि ती पदाधिकारीहरूको संयुक्त नेतृत्वले ठिक र बेठिकको घर्षण र संस्थागत पद्धतिमा जान बाध्य बनाउँछ पार्टीलाई।
अब अन्त्यमा छौँ। अन्त्यमा अबको कङ्ग्रेसको नेतृत्वको जो दावेदार हुनुहुन्छ स्वयं यहाँसहित बुझ्न पर्ने कुरा के छ? राष्ट्र, प्रजातन्त्र, लोकतन्त्रको कुरा गरिराख्नु भएको छ, यी सबै कुरा ब्यालेन्स गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध समेत सुधार गर्न सक्ने कङ्ग्रेस कुनै एउटा पार्टी मात्रै त होइन नि।
होइन, के अरे म व्यक्तितिर जानै चाहन्न मन्जुजी, किनभने व्यक्ति गौण हो, विचार प्रधान हो।
व्यक्तिमा के हुनु पर्यो? व्यक्तिमा के हुनु पर्यो भन्ने बेला व्यक्ति गौण भन्नुहुन्छ, बन्ने बेला व्यक्ति प्रधान बन्छ।
होइन, व्यक्ति प्रधान त तपाईँले कोही न कोही त प्रतिनिधित्व गर्न उठ्नै पर्छ नि, भोलि सभापति नै हामीमध्ये त कोही त उठ्ला। तर वैचारिक रूपले एउटा वैचारिक पुनर्जागरण र वैचारिक रूपले सशक्तता, जीवन्तता र त्यसलाई प्रतिनिधित्व गर्ने सामूहिक सङ्कल्प भयो भने जो हुँदा नि मैले चाहिँ फरक देख्दैन।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाली कङ्ग्रेसका नेता अर्जुननरसिंह केसीसँग। उहाँसँग नेपाली कांग्रेसको 14औं महाधिवेशन, पार्टीको तयारी, उहाँको पार्टी सभापतिको उम्मेदवारीको तयारी, साथै कांग्रेसभित्रको जुन महाधिवेशनलाई लिएर आरोप प्रत्यारोप बढेको छ, एक पक्षले अर्को पक्षलाई जुन आरोप लाउने क्रम तीव्र रूपमा बढिराखेको छ, यसको समाधान र अहिलेको समसामयिक विषयमा सरकारको काम कारबाहीका विषयमा पनि केन्द्रित रहेर आज देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।